लालबाबु राउतले केही पनि गरेको छैन जनताको लागि, केही गरेको छैन, कोनो बाटोघाटो केही गरेको छ, अर्ब अरू घटोला गरेको छ।
जनताको लागि के यो प्रदेशको नाम 2 रहे पनि भ्रष्टाचारमा यो प्रदेश 1 छ। महिला हिंसामा यो प्रदेश एक नम्बरमा आउँछ। साँच्ची नै महिला हिंसाको कुरा गरिरहँदा यो प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान चलायो, जसका लागि लाखौँ होइन करोडौँ रुपियाँ नेताहरूले बाँडफाँट गरिरहेका छन्। जनतामा जुन एउटा भ्रम थियो, जनतामा जुन अन्यलता थियो, त्यो अन्यलतालाई तपाईँहरूले थप बल दिने काम गर्नुभएको छ र जनताले भनिरहेका छन् जो चोर उसैको ठुलो स्वर। यो साइकल चोर कसलाई भन्नुभएको छ?
यो हाम्रो प्रदेश सरकार लालबाबु राउतज्यूलाई।
मुख्यमन्त्री साइकल चोर हो?
हजुर, मुख्यमन्त्री साइकल चोर हो। त्यति मात्र होइन, वृद्ध भत्ता चोर हो, बच्चाको विद्यार्थीको खाजा भत्ता चोर हो।
आज हामी बाध्य भएर आन्दोलन गर्न आएका छौँ, किनभने 4 वर्षभन्दा धेरै भइसके यी मधेसवादी दलका नाममा होस् या नेपाली काङ्ग्रेस, एमाले र माओवादी जेका नाममा हुन्, यदि 2 नम्बर प्रदेशको सरकार या मुख्यमन्त्री कार्यालय यदि भ्रष्ट गरेको छैनन् भने उहाँहरूले आन्दोलन गर्नुपर्ने कुनै जरुरी थिएन। देश नम्बर 2 का सरकार यदि तपाईँहरूले हाम्रो कुरा मान्नु भएन भने वीर स्वराजीले यो उठाएर यो पनि प्रयोग गर्न बाध्य हुने छैनन्।
चुनावको 4 साल बितिसक्यो, 4 सालसम्म कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू सडकमा छौँ, हामी शान्ति आन्दोलनमा जनतामा छौँ, जनतामा।
अब
ट्रेलर मात्रै हो आज, यदि कन्ट्रोल भएन, होसियार भएन भने हामी पुरै फिल्म देख्न तयार।
यो प्रदेशको नाम 2 रहे पनि भ्रष्टाचारमा यो प्रदेश 1 छ। महिला हिंसामा यो प्रदेश एक नम्बरमा आउँछ। साँच्ची नै महिला हिंसाको कुरा गरिरहँदा यो प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान चलायो, जसका लागि लाखौँ होइन करोडौँ रुपियाँ नेताहरूले बाँडफाँट गरिरहेका छन्। बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत साइकल खरिद गर्यो प्रदेश 2 सरकारले। उक्त साइकलमा व्यापक भ्रष्टाचार भयो भनेर अख्तियारको छापा मुख्यमन्त्री कार्यालयमा पर्यो र मुख्यमन्त्री कार्यालयमा त्यो छापा परिसकेपछि मुख्यमन्त्री नजिक रहेका ठाउँ ठाउँमा जुलुस निकाले। अख्तियारले गलत गर्यो, छापा मार्नु हुँदैन। म ती नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, ए नेता कार्यकर्ताज्यूहरू, हाम्रो आवाज तपाईँसम्म पुगिरहेको छ कि छैन? यदि पुगिरहेको छ भने तपाईँ आफ्नै आत्मामा सोध्नुहोस्, आफ्नो छातीमा हात राखेर यो प्रश्न गर्नुहोस् के तपाईँको मुख्यमन्त्रीले राम्रो काम गरेको छ? साँच्ची नै दर्शक पनि म यो बोलिरहँदा म पनि यही 2 नम्बर प्रदेशको एउटा जनता हो, किनभने मेरो घर पनि यही 2 नम्बर प्रदेशको सप्तरी जिल्लामा पर्दछ। तर यो बोलिरहँदा साँच्ची नै आत्मा दुखेको छ। म सम्पूर्ण ती मुख्यमन्त्री लालबाबु राउतको पक्षमा जुलुसमा जाने नेता कार्यकर्ताहरूलाई एउटा प्रश्न गर्छु, यदि साँच्ची नै तपाईँको मुख्यमन्त्री इमान्दार छ भने त्यो जुलुस किन निकाल्नु पर्यो हजुर? म यति मात्रै होइन दर्शक पनि म जानकारी गराउँ, 2 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयमा छापा मार्न गयो अख्तियार। यदि तपाईँ सच्चा र इमान्दार हुनुहुन्छ भने त्यति धेरै आत्तिहाल्नुपर्ने के थियो र? तपाईँ आत्तिसकेपछि जनतामा जुन एउटा भ्रम थियो, जनतामा जुन अन्यलता थियो, त्यो अन्यलतालाई तपाईँहरूले थप बल दिने काम गर्नुभएको छ र जनताले भनिरहेका छन् जो चोर उसैको ठुलो स्वर। र आज त्यही भइरहेको छ प्रदेश नम्बर 2 मा। जानकारी गराउँ, यति बेला हामी सप्तरी सदरमुकाम राजविराजमा छौँ र डाक्टर सीके राउत अर्थात् जनमत पार्टीका संयोजक अध्यक्ष, केन्द्रीय अध्यक्ष सीके राउत समर्थक समूहले यसरी प्रदेश 2 सरकारले व्यापक अनियमितता गर्यो भनेर विरोध निकालेका छन्। विरोध र्याली छ र विरोध र्यालीमा हामी हेर्न सकिरहेका छौँ सबैको हातमा लट्ठीहरू छ। यो लट्ठीहरू चाहिँ प्रदेश 2 सरकारलाई, प्रदेश नम्बर 2 सरकारलाई सचेतनाको लागि यो लट्ठीहरू निकालेको छ र हजारौँको सङ्ख्यामा डाक्टर सीके राउत समर्थक कार्यकर्ता, नेता कार्यकर्ताहरू यसरी सडकमा ओर्लिएका छन्। जसरी 2 नम्बर प्रदेशमा अख्तियारले छापा मारेको छ, त्यसपछि जनतामा जुन आक्रोश र आशंका थियो त्यसलाई चाहिँ थप बल दिएको छ र साँच्ची नै 2 नम्बर प्रदेश सरकारले भ्रष्टाचार गर्यो भनेर यहाँनिर चाहिँ हामी हेर्न सकिरहेका छौँ। हजारौँको सङ्ख्यामा सीके राउत समर्थक समूहका नेता कार्यकर्ताहरू यसरी आएका छन्। हामी सुन्न सकिरहेका छौँ, साइकल चोर देश चोर,
साइकल चोर, साइकल चोर, साइकल चोर, साइकल चोर।
एकछिन, एकछिन, एकछिन। यो साइकल चोर कसलाई भन्नुभएको छ?
यो हाम्रो प्रदेश सरकार लालबाबु राउतज्यूलाई।
मुख्यमन्त्री साइकल चोर हो?
हजुर।
त तपाईँहरूको जुलुसको मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य चाहिँ भ्रष्टाचारलाई रोक्ने, भ्रष्टाचारलाई अन्त गर्ने र जनता राज कायम गर्ने, गुन्डा राजलाई अन्त गर्ने।
चुनावको 4 साल बितिसक्यो, 4 सालसम्म कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू सडकमा छौँ, हामी शान्ति आन्दोलनमा जनतामा छौँ,
अब जसरी सीके राउतको पार्टीले विरोध गरेका छन्, यसरी कुनै पनि पार्टीले किन विरोध गरेन सरकारको?
त्यहाँ त भ्रष्ट नेताहरू जन्मिएका छन् नि, सबै भ्रष्टमा लिप्त छ। यति मात्र होइन, यति मात्र होइन,
सत्तामा भएको सबै नेताहरू भ्रष्टाचारमा लिप्त भइसकेको छ। तपाईँ नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, एमालेलाई हेर्नुहोस्, राजापालाई हेर्नुहोस्, कोही पनि यो यहाँ सब भ्रष्टाचार हो, सबै मिलेको छ,
तपाईँहरूको भनाइअनुसार सम्पूर्ण देशका सबै पार्टी भ्रष्ट भयो।
सबै पार्टी भ्रष्ट भएको छ अहिले।
यो यहाँको 2 नम्बर प्रदेशको मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले कुनै राम्रो काम गरेन?
गरेको छैन। हेर्नुहोस्, 5 वर्षमा कोनो गाउँमा एम्बुलेन्स जाँदै जाँदैन, सबै बाटो त पुरै खराब खराब छ। अहिले कोनो इमर्जेन्सी हुन्छ, कोनो बाटो राम्रो छैन, जहाँ पनि हेर्नुहोस् बाटो छैन।
आजको यो मोटरसाइकल जुलुस के का लागि?
के को लागि यो सबै भ्रष्टाचारी गरेको छ लालबाबु राउतले, केही पनि गरेको छैन जनताको लागि, केही गरेको छैन, कोनो बाटोघाटो केही गरेको छ, अर्ब अरू घटोला गरेको छ।
जनताको लागि के गरे? जसरी हामी हेर्न सकिरहेका छौँ, साइकल चोर देश छोड भनेर नारा लगाइरहेका छन् यहाँनिर सीके राउतका कार्यकर्ताहरू। यसै क्रममा केन्द्रीय स्तरीय एकजना नेता हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गरौँ। यहाँको शुभ नाम के हो?
इन्द्रजित यादव, जनमत पार्टीका उपमहासचिव।
यो जुलुसको आजको मुख्य कारण के हो? यो जुलुस
आज मुख्य कारण के छ भने यो 2 नम्बर प्रदेशमा आज हामी बाध्य भएर आन्दोलन गर्न आएका छौँ, किनभने 4 वर्षभन्दा धेरै भइसके यी मधेसवादी दलका नाममा होस् या नेपाली काङ्ग्रेस, एमाले र माओवादी जेका नाममा हुन्, आज यहाँ तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ हाम्रो देशको स्थिति के छ। राजविराज भनेको एउटा मुटु ठाउँ हो, तर सप्तरीको राजविराजमा यस्तो छ। त्यही भएर हामी बाध्य भएर आन्दोलन गर्न आएछौँ। जबसम्म उहाँहरूले यो बाटोघाटो बनाउँदैन तबसम्म क्रमबद्ध रूपमा हामीहरू आन्दोलनको गरिराख्नेछौँ।
यो सप्तरी जिल्लामा मात्रै हुन्छ यो कार्यक्रम कि देशभरि हुन्छ?
होइन, यो देशभरि हाम्रो कार्यक्रम हुन्छ। अस्ति तपाईँ हेर्नुभयो होला, जनकपुरमा हामीले गऱ्यो, बर्दिवास घेराउ गऱ्यो, त्यसपछि सिरहामा हामी गऱ्यो, आज हाम्रो सप्तरीमा छ, भोलि फेरि हाम्रो निर्धारित कार्यक्रम अरू जिल्लामा।
यहाँहरूको छापा चाहिँ मुख्यमन्त्री कार्यालयमा परेको थियो, त्यसपछि यहाँहरू सलबलाउनु भएको छ। 4 वर्षसम्म सीके राउतजी कहाँ हुनुहुन्थ्यो?
4 वर्षदेखि हामीले त्यही जुन हामी रिसर्च गर्दै थियौँ, जुन महालेखा परीक्षाको तपाईँको रिपोर्ट नै आइसकेपछि त्यो त प्रमाणित नै भइसक्यो। 2 नम्बर प्रदेशले जुन भ्रष्टाचार गर्यो त्यसको विरुद्धमा हामी बर्दिवास गएर अख्तियारको अफिसमा गएर त्यहाँ ज्ञापन पत्र बुझायो, त्यहाँ हामीले आफ्नो मागहरू राख्यो र उहाँहरूले त्यहाँबाट टेरेन भने हामी काठमाडौँ जान पनि रेडी छौँ। मधेसका जनता, मधेसका युवा हामी सब एक ठाउँमा उभिसकेका छौँ।
म जानकारी गराउँ यहाँ सम्पूर्ण दर्शकहरूलाई, यहाँ जनता अन्यलमा छन्। एकातिर मुख्यमन्त्री लालबाबु राउतको अफिसमा कार्यकक्षमा जुन अख्तियारले छापा हानेको छ त्यसको विरोधमा उक्त पार्टी निकटका विभिन्न सङ्गठनहरू विरोध गरिरहेका छन्, जुलुस निकालिरहेका छन्। अख्तियारले गलत गर्यो भनेर एउटा पक्ष छन् भने अर्को पक्ष सप्तरी जिल्लामा हामी हेर्न सकिरहेका छौँ। यहाँनिर चाहिँ सीके राउत, डाक्टर सीके राउतको गृह जिल्ला पनि हो यो, र जनमत पार्टीले उक्त छापामार शैलीमा जुन अख्तियारले छापा मारेको छ उसको समर्थनै भन्नु पर्यो होइन?
हाम्रो पूर्ण रूपमा समर्थन छ। यदि यहीँबाट चुनौतीको रूपमा भन्न सक्छौँ, किनभने यदि 2 नम्बर प्रदेशको सरकार या मुख्यमन्त्री कार्यालय यदि भ्रष्ट गरेको छैनन् भने उहाँहरूले आन्दोलन गर्नुपर्ने कुनै जरुरी थिएन। अख्तियारको काम हो छानबिन गरोस्, सत्य तथ्य बाहिर ल्याओस्। हामी जनता, जनमत पार्टी र सीके राउतको पार्टीका मान्छेहरूले भन्छौँ हामी कानुनको विधि मान्ने, शासन मान्ने मान्छे हौ, त्यही भएर हामी रोडमा उत्रेका थिएनौँ। तर इनफ is enough, अति भइसके। अब उहाँहरूले हाम्रो गान्धीगिरी होइन, हामी भन्न चाहन्छु गान्धीगिरी होइन, अब हामीले सुभाष चन्द्र बोसको, तपाईँको भगत सिंहको, शिवाजी रावको जस्तो हामी क्रान्तिकारी युवा जेलदेखि डराउन सकेनन्, भ्रष्टाचारी मुद्दादेखि डराएन भने हामी उहाँहरूलाई कटघरामा ल्याएर छोड्छौँ।
जसरी क्रान्तिकारी नेताको नाम लिनुभएको छ यहाँले, 3जना क्रान्तिकारी नेताको नाम लिनुभयो, तिनैजना भारतबाट हुनुहुन्थ्यो। हाम्रो नेपालको 2जना क्रान्तिकारी नेताको नाम लिनुहोस् न यसै।
त्यही त शुक्रराज जोशी थिए, गङ्गालाल श्रेष्ठ थिए, रामराजा प्रताप थिए, रामराजा प्रताप हुनुहुन्थ्यो, यहाँ अनेकौँ नेताहरू थिए।
उनीहरूको नाम लिनु भएन।
लिइरहेको छौँ नि, पाले पालो लिने त हो। हामी कसैको विरोधी होइनौँ, हामी सिस्टमको विरोधी हौँ।
यो चुनावमा तपाईँहरू 1 नम्बर पार्टी बन्नुहुन्छ?
यो 100% कन्फिडेन्ट मधेसमा पुरै कब्जा गर्छौँ, 2 नम्बर प्रदेश बनाएर छाड्छौँ हामी।
2 नम्बर प्रदेशमा तपाईँहरूको सरकार बन्छ
पुरै 100%। अहिले नै हामीले यहाँबाट घोषित गर्दै 2 नम्बरमा हाम्रो सरकार बन्छ।
अब केही दिनमै चुनाव आउन लागेको छ, केही महिना बाँकी छ, अब वर्ष पनि होइन, अब केही महिना बाँकी छ। यो चुनावलाई नै लक्षित गरेर यो जुलुस निस्किया हो कि
होइन? योभन्दा पहिला पनि हाम्रो आन्दोलनहरू भइरहेका थिए चरणबद्ध रूपमा, तर आज आएर यो स्थिति आयो, हामीले सप्तरीमा आएर जुन आन्दोलन गर्नु परेको छ यो हाम्रो चुनावको मात्रै होइन, यहाँको लोकल मान्छेको जनताको माग हो।
जसरी म यो एउटा कुरा भनौँ, जसरी यो फेट्टाहरूमा यहाँ झन्डा हुन्थ्यो होइन, यहाँ चाहिँ फेट्टा मात्रै छ, यस चाहिँ के उद्देश्य?
यहाँ हामी खबरदारी गर्न आएछौँ। ए यहाँको शासक वर्ग, प्रदेश नम्बर 2 का सरकार, यदि तपाईँहरूले हाम्रो कुरा मान्नु भएन भने वीर स्वराजीले यो उठाएर यो पनि प्रयोग गर्न बाध्य हुने छैनन्। त्यही भएर हाम्रो माग पुरा गर्नु पर्यो। जय मधेस।
जुलुसको आजको उद्देश्य के हो?
जुलुसको उद्देश्य मुख्य उद्देश्य यहाँ भ्रष्टाचारीलाई कारवाही गरोस् राम्रोसित, अनि अर्को उद्देश्य छ कि यो भ्रष्टाचार मुक्त हाम्रो मधेस कसरी बन्छ, त्यही मुख्य उद्देश्य हो।
यो के छ, यो आजको यो कार्यक्रमको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य त्यो भ्रष्टाचार विरोधी यो हाम्रो आन्दोलन हो।
कसले गर्यो भ्रष्टाचार?
भ्रष्टाचार यो विभिन्न यो मधेसका मधेसी दलहरू लगायत यो नेपालका सम्पूर्ण दलहरू मिलेर, भ्रष्ट नेताहरू मिलेर जुन अहिलेको अवस्था नेपालको छ भ्रष्ट अवस्था, त्यो भ्रष्टाचारको विरोधमा हाम्रो जनमत पार्टी सप्तरीले आज यो मोटरसाइकल र्यालीको आयोजना गरेको छ। यसलाई सावधान गराउन
कतिजना नेता कार्यकर्ता सहभागी हुनुहुन्छ?
लगभग 1000 भन्दा बढी सङ्ख्यामा नेता र कार्यकर्ताहरूको उपस्थिति रहेको छ।
यो हाम्रो ट्रेलर मात्रै हो आज।
आजको।
यदि कन्ट्रोल भएन, होसियार भएन भने हामी पुरै फिल्म देख्न तयार हुन्छ।
म यो भनिरहेको छु, जसरी ट्रेलर र फिल्मको कुरा गर्नुभयो, यहाँ चाहिँ झन्डा छ तपाईँहरूको पार्टीको, यो चाहिँ के हो?
त्यही त अब यदि इँटा त्यो मान्दैन भने, यदि इँटा फ्याँक्छ भने हामी पत्थर भएर फ्याल्छौँ।
होइन, गान्धीवाद सिद्धान्त बोकेर हेरिसक्यौँ, बुझ्नु भएन? हामीले यहाँको जनप्रतिनिधिको खुट्टा समेत समातेको। हजुर, यो जनताको देश हो, तपाईँहरू जनताको कर ट्याक्सबाट तपाईँहरूले सेलेरी खाँदै हुनुहुन्छ, तलब खाँदै हुनुहुन्छ भने तपाईँ जनताको सेवा गर्नुहोस्।